विश्वको सबैभन्दा ठूलो जनसङ्ख्या भएको देश चीन। यहाँको प्रविधि, टेक्नोलोजी अनि व्यापार विश्वमा परिचित रहेको छ। चीन केवल एउटा देश मात्र होइन, यसलाई विश्वको कारखाना, टेक्नोलोजीको प्रयोगशाला अनि भविष्यको नक्सा पनि भन्ने गरिन्छ। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा म हजुरलाई चीनका 20 ठूला शक्तिशाली सहरहरूको बारेमा जानकारी दिनेछु, जहाँ गगनचुम्बी भवनहरू, बुलेट ट्रेन, एआई रोबोट अनि टेक्नोलोजी सबै एकै ठाउँमा भेटिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि अन्त्यमा हजुरले थाहा पाउनुहुनेछ कुन सहर चीनको सबैभन्दा ठूलो शक्तिशाली सहर हो भनेर। साथै हाम्रो यस गोर्खे बाबु युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि हाम्रो यस भिडियो हजुरले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भनिदिनुहोस्। चीनका ठूला सहरहरूमध्ये नम्बर 20 मा रहेको छ हङकङ। चीनको ब्रिटिश इतिहास र चाइनिज संस्कृतिको मिसावट देख्न सकिने हङकङ सहरलाई सिनेमा उद्योगले पनि जानिन्छ। ज्याकी चन, ब्रुसली जस्ता सुपरस्टारहरूको कारणले पनि यो हङकङ सहर विश्वमा परिचित रहेको छ। करिब 75 लाख जनसङ्ख्या रहेको हङकङ सहर 1106 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस सहरको कुल जीडीपी 450 बिलियन अमेरिकी डलर रहेको छ। नम्बर 19 मा रहेको छ कुनमिङ। कुनमिङ सहर चीनको महत्त्वपूर्ण सहरहरूमध्ये एक मानिन्छ, कारण यो सहर तिब्बत, भियतनाम, म्यानमार अनि लाओस जस्ता देशहरूको नजिक पर्ने भएकाले यहाँको जीडीपी 150 बिलियन अमेरिकी डलर भन्दा माथि हुने गर्दछ। कुनमिङ सहरको जनसङ्ख्या 85 लाख भन्दा माथि रहेको छ भने यो सहर 21,473 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 18 मा रहेको छ चेङडु। चेङडु सहर चीनको दक्षिण पश्चिम भागमा अवस्थित पाण्डाको घर भनेर पनि चिनिन्छ। यस सहरको आर्थिक क्षेत्रहरू भनेको उच्च प्रविधि, एआई टेक्नोलोजी, इलेक्ट्रोनिक्स अनि पर्यटनमा रहेको छ, जसको कारण चेङडु सहरको वार्षिक उत्पादन 380 बिलियन अमेरिकी डलर रहेको छ भने यहाँको जनसङ्ख्या 92 लाख भन्दा माथि रहेको छ। नम्बर 17 मा रहेको छ नान्जिङ। चीनको पूर्वी भागमा अवस्थित नान्जिङ सहर याङजे नदीको किनारमा फैलिएको छ। करिब 93 लाख भन्दा माथि जनसङ्ख्या रहेको नान्जिङ सहरले चीनको राजधानीको रूपमा 10 पटक भन्दा बढी सेवा पनि गरिसकेको छ। यस नान्जिङ सहरको आर्थिक क्षेत्र भनेको अटोमोबाइल उत्पादन, उच्च प्रविधि अनि अनुसन्धानबाट आउने गर्दछ, जसको कारण यस सहरको जीडीपी 250 बिलियन अमेरिकी डलर रहेको छ भने नान्जिङ सहर 6587 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 16 मा रहेको छ फोसान। चीनको औद्योगिक शक्ति भनेर चिनिने फोसान सहर उत्पादन उद्योगका लागि अत्यन्त प्रसिद्ध रहेको छ। यो सहर इलेक्ट्रोनिक्स, फर्निचर, घरेलु सामान र मेसिनरी उत्पादनमा अगाडि रहेको छ। करिब 95 लाख भन्दा माथि जनसङ्ख्या रहेको फोसान सहर 3800 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। त्यसै गरी नम्बर 15 मा रहेको छ चोङकिङ। चोङकिङ सहर चीनको एकमात्र यस्तो सहर हो जहाँ सडकहरू आकाशमा रहेका छन् अनि रेलहरू घरको बीचबाट गुज्छन्। यस चोङकिङ सहरको जनसङ्ख्या 1 करोड भन्दा माथि रहेको छ भने यो सहर 82,400 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। क्षेत्रफलको आधारमा चोङकिङ सहर विश्वकै सबैभन्दा ठूलो सहर पनि हो। नम्बर 14 छिङदाओ। छिङदाओ सहरलाई चीनको एक समुद्री किनारको सहर भनेर पनि चिनिन्छ। यस सहरले चीनको अन्तर्राष्ट्रिय व्यापारमा महत्त्वपूर्ण भूमिका पनि खेल्दछ। छिङदाओ सहरमा चिनिया मात्र नभई धेरै विदेशी कामदार अनि व्यवसायहरू पनि यस सहरमा बसोबास गर्दछन्। करिब 1 करोड 2 लाख जनसङ्ख्या रहेको यो सहर 11,293 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 13 मा रहेको छ लिनी। लिनी सहर चीनको सबैभन्दा किनबेच हुने सहर भनेर पनि चिनिन्छ। यहाँको सामानहरू देशभित्र मात्र नभई विदेशहरूमा पनि निर्यात हुने गर्दछन्। लिनी सहर आधुनिक विकासतर्फ तीव्र गतिमा विकास भइरहेको छ। साथै यस सहरमा चिनिया संस्कृतिको झल्को पनि देख्न पाइन्छ। करिब 1 करोड 5 लाख जनसङ्ख्या रहेको यो सहर 17,191 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 12 डोङ्गुआन। डोङ्गुआन सहर जसलाई विश्वको कारखाना पनि भन्ने गरिन्छ। करिब 1 करोड 5 लाख जनसङ्ख्या रहेको डोङ्गुआन 2460 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यस सहरमा गगनचुम्बी भवन, आधुनिक सडकको व्यवस्था, नयाँ टेक्नोलोजी साथै आधुनिक प्रविधि एकसाथ देख्न पाइन्छ। नम्बर 11 मा रहेको छ चाङसा। चीनको एउटा यस्तो सहर जहाँ पुरानो इतिहास र नयाँ प्रविधि अनि राजनैतिक एकै ठाउँमा पाइने सहर हो चाङसा। करिब 1 करोड 5 लाख भन्दा माथि जनसङ्ख्या रहेको यो सहर हुनान प्रान्तको राजधानी पनि हो। 11,819 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको चाङसा सहरको आर्थिक क्षेत्र भनेको कृषि, पर्यटन, विज्ञान साथै शिक्षा र सेवामा रहेको छ, जसले गर्दा यस सहरको जीडीपी 230 बिलियन अमेरिकी डलर रहेको छ। नम्बर 10 सिजिया जुआङ। सिजिया जुआङ चीनको हेबई प्रदेशको राजधानी अनि हेबई प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर पनि हो। यस सहरको जनसङ्ख्या करिब 1 करोड 10 लाख भन्दा माथि रहेको छ। करिब 14,530 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको सिजिया जुआङ सहरलाई अन्तर्राष्ट्रिय व्यापार, कानुन अनि टेक्नोलोजीको ग्लोबल केन्द्र पनि मानिन्छ। नम्बर 9 मा रहेको छ सुजौ। सुजौ सहर चीनको आधुनिकताको चमकसँगै हजार वर्ष पुरानो शान्त जीवनका लागि जानिन्छ। यस सुजौ सहरमा प्राचीन संस्कृति, आधुनिक टेक्नोलोजी अनि इलेक्ट्रोनिक्स उत्पादनका लागि जानिन्छ। यस सहरमा करिब 1 करोड 25 लाख भन्दा माथि जनसङ्ख्या बसोबास गर्दछन् भने सुजौ सहर 8488 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 8, वुहान। चीनको मुटुमा बसेको वुहान सहर औद्योगिक शक्ति, सांस्कृतिक सम्पदा अनि रिसर्च सेन्टर, एआई टेक्नोलोजीका लागि विश्वभर प्रसिद्ध रहेको छ। करिब 1 करोड 27 लाख जनसङ्ख्या रहेको वुहान सहर 8561 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यहाँको जिडिपी 310 बिलियन अमेरिकी डलर हुने गर्दछ। नम्बर 7, हाङजाउ। हाङजाउ सहर चीनको झेजियाङ प्रान्तको राजधानी हो। यस सहरमा करिब 1 करोड 30 लाख जनसङ्ख्या बसोबास रहेको छ भने हाङजाउ सहर 16,850 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यस सहरको द्रुत सहरीकरण अनि डिजिटल व्यवसायहरूको विकासले यहाँको जनसङ्ख्या अझ धेरै बढिरहेको छ। हाङजाउ सहरलाई चीनको डिजिटल राजधानी पनि भन्ने गरिन्छ। त्यसै गरी नम्बर 6 मा रहेको छ सियान। सियान सहर चीनको प्राचीन राजधानीहरूमध्ये एक हो। करिब 1 करोड 30 लाख भन्दा माथि जनसङ्ख्या रहेको यो सहर 10,108 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। सियान सहरलाई चीनको दोस्रो सबैभन्दा लोकप्रिय पर्यटकीय गन्तव्य पनि मानिन्छ। यस सहरमा आधुनिक मेट्रोहरू, गगनचुम्बी भवनहरू, एआई रोबोट जस्ता गतिविधि देख्न पाइन्छ। त्यसै गरी नम्बर 5 मा रहेको छ सेन्जेन। यो सहर चीनको सबैभन्दा तीव्र गतिमा विकास हुने सहरहरूमध्ये एक मानिन्छ। सेन्जेन सहरको जनसङ्ख्या 1 करोड 30 लाख भन्दा माथि रहेको छ भने यो सहरको क्षेत्रफल 1997 वर्ग किलोमिटरमा रहेको छ। सेन्जेन सहरमा 200 मिटर भन्दा अग्ला भवनहरू 60 भन्दा माथि रहेका छन् भने 300 मिटर भन्दा अग्ला भवन 9वटा रहेका छन्। सेन्जेन सहरको कुल जिडिपी 550 बिलियन अमेरिकी डलर रहेको छ। नम्बर 4, तियान्जिन। तियान्जिन सहर, जसलाई चीनको समुद्री ढोका पनि भन्ने गरिन्छ। यो सहर चीनको राजधानी बेजिङ सहरबाट करिब 30 मिनटको बुलेट ट्रेन यात्रामा पर्ने सहर हो। तियान्जिन सहरको जनसङ्ख्या करिब 1 करोड 40 लाख भन्दा माथि रहेको छ भने यो सहर 11,946 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। तियान्जिन सहरको जिडिपीको कुरा गर्ने हो भने 350 बिलियन अमेरिकी डलर हुने गर्दछ। नम्बर 3, ग्वाङझाउ। चीनको पर्ल नदीमा अवस्थित ग्वाङझाउ सहर विविध औद्योगिक विकास र सांस्कृतिक परम्पराले यस सहरलाई चीनको महत्त्वपूर्ण सहर बनाएको छ। करिब 1 करोड 90 लाख जनसङ्ख्या रहेको यो सहर 7,434 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। ग्वाङझाउ सहरमा चीनको समुद्री इतिहास, आधुनिक र प्राचीन धरोहरलाई एकसाथ अवलोकन गर्न पाइन्छ। यहाँको गगनचुम्बी भवन, स्मार्ट टेक्नोलोजी, आधुनिक सडकले सबैको मन जित्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ बेजिङ। चीनको उत्तर भागमा अवस्थित बेजिङ सहर देशको राजधानी पनि हो। करिब 2 करोड 40 लाख भन्दा माथि जनसङ्ख्या रहेको बेजिङ सहर 16,410 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ भने यस सहरको जिडिपी 765 बिलियन अमेरिकी डलर रहेको छ। चीनको सांस्कृतिक सम्पदा, टेक्नोलोजी, शिक्षा, शक्ति सबै कुरा यो सहरमा देख्न पाइन्छ। यो बाहेक बेजिङ सहर विश्वका पर्यटक र लगानीकर्ताहरूका लागि पनि आकर्षणको केन्द्र बनेको छ। त्यसै गरी नम्बर 1 मा रहेको छ चीनको सबैभन्दा ठूलो सहर संघाई। संघाई चीनको पूर्वी भागमा अवस्थित जनसङ्ख्या र व्यापारको हिसाबले देशको सबैभन्दा ठूलो सहर हो। करिब 2 करोड 55 लाख जनसङ्ख्या रहेको संघाई सहर 6,340 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। संघाई सहरलाई जनसङ्ख्याको हिसाबले हेर्ने हो भने यो विश्वकै तेस्रो ठूलो सहर पनि हो। संघाई सहरले चीनलाई मात्र नभई संसारलाई आर्थिक, सांस्कृतिक अनि प्रविधिको हिसाबले प्रेरणा दिइरहेको छ। दर्शकवृन्द, यो थियो चीनका 20 ठूला सहरहरू। कसैले प्रविधिबाट, कसैले प्राकृतिक स्रोतबाट अनि कसैले टेक्नोलोजी र व्यापारबाट बनाएका छन् ठूला शक्तिशाली सहर। दर्शकवृन्द, यो भन्दा पहिलेको भिडियोमा नेपालको 20 ठूला सहरहरूको बारेमा चर्चा गरेको छु। त्यो भिडियो हेर्नका लागि लिङ्क डिस्क्रिप्सनमा रहेको छ। साथै हाम्रो यस च्यानलको प्रोफाइलभित्र गएर पनि हेर्न सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथै सेयर पनि गर्नुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।